Subscribe my YouTube channel. Thanks for watching. Thank you. टक्क माहौल चाहिँ एकदम बवाल रहेको छ। एकजना भाइ चाहिँ आएको छ गाइस, टक्क तपाईँहरू देख्न।
A few minutes later.
Hello guys, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली म चाहिँ यता गोदावरी नगरपालिकातिर आइसकेको छु गाइस। त टक्क यतातिरको माहौल के कस्तो रहेको छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। Okay, let's go. टक्क यतातिर देख्न सक्नुहुन्छ गाइस, गोदावरी नगरपालिकाको हालत चाहिँ यस्तो बनाइसकेको छ हाम्रो जेएनजी पुस्ताहरूले। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यस्तो भइसकेको छ गाइस, जलाएर सबै खतमै पारिसकेको छ। देख्न सक्नुहुन्छ गाइस, टक्क माहौल चाहिँ यस्तो रहेको छ। ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला। सिसा लिएर यता नगरपालिकातिर आइसकेको छु गाइस। उहाँ चाहिँ शर्मा दाई हुनुहुन्छ। टक्क देख्न सक्नुहुन्छ यतातिरको माहौल। हाम्रो नगरपालिका जलाएर चाहिँ बेहाल बनाइसकेको छ, देख्न सक्नुहुन्छ गाइस। यस्तो रहेको छ नगरपालिकाको हालत, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नगरपालिका गोदावरी नगरपालिका रहेको छ गाइस, देख्न सक्नुहुन्छ। जलाएका सामग्रीहरू यतातिर फालिएका छन् गाइस। म चाहिँ यता बास्कोटातिर आएको थिएँ गाइस। सो गाइस, यतातिर हाम्रो बास्कोटातिरको माहौल पनि एकदमै बवाल रहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइस, यतातिरको माहौल एकदम राम्रो छ गाइस। टक्क जस्ट अगाडि चाहिँ हाम्रो पसलहरू रहेका छन्। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ आफ्नो कर्मथलो यानि कि बजारतिर गइरहेको छु गाइस। जस्ट अगाडि चाहिँ पुल रहेको छ गाइस, टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्ट अगाडि पुल रहेको छ गाइस। यो चाहिँ हाम्रो बस पार्क रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। बस पार्कतिरको माहौल यस्तो रहेको छ गाइस। यता चाहिँ हाम्रो काठमाडौँ जाने गाडी तयार भइसकेको छ गाइस, जानको लागि भनेर टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइस, यतातिर हाम्रो होटलहरू रहेका छन् गाइस। यता पनि देख्न सक्नुहुन्छ एउटा अझै नाइट गाडी उभिएको छ गाइस। यतातिरको माहौल देख्न सक्नुहुन्छ तपाईँहरूले, टक्क यस्तो रहेको छ गाइस। सो फाइनल्ली म चाहिँ यताबाट हिँडेर बजारतिर गइरहेको छु गाइस। टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ माहौल चाहिँ आजको दिन चाहिँ एकदमै सुनसान रहेको छ, देख्न सक्नुहुन्छ। बजारतिर चहलपहल खासै त्यति रहेको छैन गाइस। म चाहिँ अब बजारतिर जाँदैछु गाइस। यो चाहिँ हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पस नजिकैको रहेको छ। सो गाइस, यतातिर चाहिँ हाम्रो बस पार्क रहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। टक्क माहौल चाहिँ एकदमै सुनसान रहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। ओके गाइस, म चाहिँ यता बास्कोटाबाट जाँदैछु गाइस। सो गाइस, यतातिरको माहौल तपाईँहरूले देखिसक्नु भएको छ। म चाहिँ यता बजारतिर गएको छु गाइस। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ। यतातिरको माहौल चाहिँ एकदम अस्तव्यस्त रहेको छ गाइस। सो गाइस, हजुरहरूलाई म देखाउन गइरहेको छु। टक्क माहौल चाहिँ यस्तो रहेको छ। टक्क तपाईँहरूले त देख्न सक्नुहुन्छ बाटो चाहिँ अलिकति यता असहज बाटो रहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके गाइस, भिडियो के कस्तो लाग्छ गाइस, कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो गाइस, अनि ओके।
यो चाहिँ हाम्रो यता बास्कोटाको पुल रहेको छ गाइस। टक्क तपाईँले यतातिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बास्कोटाको पुल रहेको छ। जस्ट अगाडि चाहिँ हाम्रो यस्तो बाटो रहेको छ गाइस। जे होस् म चाहिँ यताको नेताज्यूलाई के भन्न चाहन्छु भने यतातिरको बाटो चाहिँ छिटो छिटो बनाउन आग्रह गर्न चाहन्छु। यो बाटो चाहिँ अलिकति आवत जावत गर्ने मान्छेहरूको लागि अलि असहज बाटो रहेको छ भन्न चाहन्छु यहाँका हाम्रा बास्कोटाका वडा अध्यक्ष दिज्यूहरूलाई। सो गाइस, हजुरले कमेन्टमा पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर भन्नु पर्यो गाइस। सो फाइनली यो चाहिँ हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पस रहेको छ। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पस रहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ एकदम बबाल रहेको छ गाइस। स्कुल त छ गाइस, तर यतातिरको बाटोघाटो चाहिँ त्यस्तो छ गाइस। टक्क हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको गेट रहेको छ। सो टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। गाइस फाइनली म चाहिँ यता बस पार्कतिर पुगिसकेको छु गाइस, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो बस पार्कतिरको माहौल यस्तो रहेको छ गाइस, टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बस पार्कतिर रहेको छ गाइस। सो गाइस, के कस्तो लाग्छ हाम्रो यता अतरिया बस पार्क, टक्क माहौल देख्न सक्नुहुन्छ। हाम्रो अतरिया बस पार्क यस्तो रहेको छ गाइस। टक्क माहौल चाहिँ एकदम बवाल रहेको छ। एकजना भाइ चाहिँ आएको छ गाइस, टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। यतातिर चाहिँ हाम्रो निगालीबाट गाडी आएको छ गाइस। यतातिर प्यासेन्जरहरू है देख्न सक्नुहुन्छ। बेहोस तालमा हुनुहुन्छ, एकदम बेहाल हुनुहुन्छ। टक्क माहौल चाहिँ यस्तो रहेको छ गाइस। टक्क यतातिर चाहिँ एकदम बवाल रहेको छ। यता चाहिँ हाम्रो काठमाडौँ गाडी रहेको छ गाइस, यतातिर देख्न सक्नुहुन्छ गाइस। सो फाइनली म चाहिँ यता सब्जी मन्डीतिर आएको छु गाइस। तपाईँहरूलाई यतातिरको माहौल के कस्तो रहेको छ भनेर हजुरलाई देखाउन गइरहेको छु गाइस। टक्क हजुरले यतातिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पसल रहेको छ सब्जी मन्डीको, टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। टक्क यतातिर चाहिँ हाम्रो ठुलो सब्जी मन्डी रहेको छ गाइस। यो चाहिँ हाम्रो मन्दिर रहेको छ। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ मौसम चाहिँ यस्तो रहेको छ गाइस, टक्क देख्न सक्नुहुन्छ। माहौल चाहिँ एकदम बवाल रहेको छ, पानी पर्ने यस्तो भइरहेको छ गाइस। टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ पानी पर्ने रहेको छ गाइस। सो गाइस, हाम्रो यता चाहिँ यो विद्युतको घर रहेको छ। अनि टक्क यता चाहिँ हाम्रो विद्युत कार्यालयको ठुलो अफिसहरू रहेको छ गाइस। टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइस, साइडमा चाहिँ मैले यता अटो पार्किङ गरेर राखिसकेको छु गाइस। टक्क मौसम देख्न सक्नुहुन्छ। आज चाहिँ एकदम बवाल रहेको छ, एकदम चिसो रहेको भएको छ गाइस। टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। सो गाइस, कस्तो लाग्यो हजुरले प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। Thank you. Finally म चाहिँ यता हाम्रो घन्टेश्वर स्कुल नजिकै आइसकेको छु गाइस। सो हजुरहरूलाई म यतातिरको माहौल कस्तो रहेको छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु कि गाइस, let's go. टक्क यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। हाम्रो चाहिँ यता एउटा गाडी बनाउने कम्पनी रहेको छ, यानि कि हाम्रो वर्कसप रहेको छ गाइस। टक्क यतातिर हाम्रो खाजा घर रहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो नाच टायर ट्युब टायर सेन्टर रहेको छ गाइस। यता जस्तो अगाडि चाहिँ हाम्रो आरोग्य मोटर्सको कम्पनीको रहेको छ गाइस। टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो आरोग्य कम्पनी रहेको छ गाइस, टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके गाइस, सो यता चाहिँ हाम्रो यो यता चराई जाने बाटो रहेको छ गाइस। टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गोदावरी नगरपालिकाले चाहिँ थुप्रै फुलहरू लगाइसकेको छ गाइस। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ। फुलहरू एकदमै राम्रो रहेका छन् गाइस, बबाल भ्यू रहेको छ, टक्क देख्न सक्नुहुन्छ। हाम्रो यता चाहिँ हजारी फुल लागिसकेको छ गाइस, टक्क हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै बबाल रहेको छ गाइस। यता हाम्रो हजारी फुल रहेको छ गाइस, टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके गाइस, सो यतातिर हाम्रो चाहिँ माहौल चाहिँ यस्तो रहेको छ गाइस, बबाल भ्यू रहेको छ। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो मेन हाइवेबाट गाडी आउँदैछ गाइस, टक्क थुप्रै गाडीहरू रहेका छन्, टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइस, यतातिर हाम्रो थुप्रै गाडीहरू रहेका छन् गाइस, टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। टक्क माहौल चाहिँ यस्तो रहेको छ। ओके गाइस, यतातिर हाम्रो फुलहरू थुप्रै फुलहरू रहेका छन् गाइस, ओके गाइस, तपाईँले त त्यो देख्न सक्नुहुन्छ, मैले त साइडमा गाडी पार्किङ गरेर राखिसकेको छु गाइस। टक्क तपाईँले देख्न सक्नुहुन्छ। ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइस। ओके, अब हामी नेक्स्ट भ्लगमा मिल्नेछ guys. Okay, thanks for watching. Okay, bye bye guys. So finally यो चाहिँ हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पस रहेको छ।